पोखराको यात्रा हामी तय गर्दैछौँ। यो बर्खा खोलेपछि, बर्खा त्यो पानी पर्न छोडेपछि पोखरा कस्तो छ म तपाईँलाई आज देखाउँछु। अब केही समय मनसुन रोकिएको छ, यो बेला यसो पोखरा जाउँ न भनेर हामी जान लागिरहेका छौँ।
भान्डाभुन्डी छ भर्खरै सानो सानो छ, त्यही कुराहरूको लागि गरेर भनेरै म पनि फेरि बिहा पनि धेरै ढिलो गरेँ कि।
साथीहरू, यस्तो पोखरा जाने बाटो हेर्नु अब अवस्था यस्तो छ, हेर्नुहोस् खाल्टै खोल्टो छ, तर पनि हाम्रो यात्रा तय गरिराखेका छौँ। हेर्दै जानु होला। म आज चाहिँ तपाईँलाई पोखरासम्म लैजानेछु। डुम्रे बजार। साथीहरू, यतिखेर हामी डुम्रे बजार आइपुगेका छौँ। अब भने बाटो केही राम्रो होला त्यो आशा, त्यो विश्वास मैले लिएको छु। अब बर्खाको समयमा लामो दूरीको यात्रा गर्न कठिनै हुन्छ। अब पोखरासम्म जाउँ, त्यहाँको बाटो कस्तो छ म तपाईँलाई देखाउनेछु। साथीहरू, यतिखेर हामी बन्दीपुर आइपुगेका छौँ। बन्दीपुरको दर्शन पनि कुनै दिन फेरि गर्नुपर्नेछ। यतिखेर हामी पोखराको यात्रा तय गरिराखेका छौँ। ठाउँ ठाउँमा बाटो राम्रो छ, ठाउँ ठाउँको बाटो चाहिँ राम्रो छैन। अब बर्खा सुरु भइसकेको छ नि त, बर्खायाममा यस्तै हो। फाइनली साथीहरू, हामी पोखरा नजिक नजिक आइपुगेका छौँ। लौ न, पोखरा आउँदा त यस्तो पानी परेको छ। ओहो, अघि हामी चितवनबाट हिँड्दाखेरि पानी परेको थिएन, अब अहिले हेर्नु त पोखरा आउँदा त झमझम पानी परेको छ। हेर्नु त बाटो, हेर्नु त खाल्टाखुल्टी। ओहो, झन् पोखरा पानी परेपछि खुलेको होला भनेर रमाइलो गरौँ भनेर आएको, पानी परेर अब पानीले कति सताउने हो थाहा छैन। बरु चितवनै ठिक थियो क्या हो। हेर्नु त रोडैभरि पानी। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, तपाईँलाई मैले देखाइराखेको छु पानी, हेर्नुहोस् ल, हेर्नुहोस् त पानी, आहा ल हेर्नु त अब यस्तो छ। अब पोखराको अवस्था यस्तो छ अहिलेको, तपाईँले देखिरहनु भएको छ नि। हेर्नुहोस् गाडीको सिसामा पनि पानी।
एकछिन खेद्नु है, 2 मिनट जति खेद्नु।
वेल साथीहरू, पोखरा हामी नजिक नजिक आउन लागिराखेका छौँ। पानी परिराखेको छ।
थाइल्यान्डको नाइट लाइफ,
अब बर्खाको समयमा पानी त पर्छ, तर चितवनमा भने
साइडतिर नि हेर्नु।
थाइल्यान्डको नाइट लाइफ।
मनसुन कम सक्रिय हुन्छ भन्ने न्युज हामीलाई प्राप्त भएको थियो। त्यही भएर पोखरा यसो जाउँ घुम्न भनेको,
मेन बजार
यति बेला हामी थाइल्यान्ड पुग्दैछौँ होइन।
अब पोखरा पुग्दा त पानी पर्यो। अब जति पोखरा बसिन्छ पानीले चाहिँ सताउने भयो। पानी पर्दाखेरि त धेरै ठाउँमा घुम्न पनि पाइँदैन होइन, एकै ठाउँमा बस्यो, अब खासै रमाइलो पनि हुँदैन।
पोखरा विमानस्थल है, यसरी झल्को दिनु है।
अब यो पानी नपर्दिए हुन्थ्यो जस्तो भन्ने चाहिँ मलाई लागेको छ।
ए रङ्गशाला है।
पानी परेन भने, यदि पानी परेन भने अरू ठाउँमा धेरै ठाउँमा घुम्न पाइन्छ नि त, त्यो हिसाबले पनि पानी नपर्दिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिराखेको छ साथीहरू। फाइनल्ली साथीहरू, यतिखेर म पोखरा आइपुगेको छु। पोखरामा पानी परिराखेको छ, हेर्नुहोस् पोखरामा चाहिँ यस्तो पानी परिराखेको छ। आहा, मेरो यो क्यामेरामा पनि पानी छिरिसकेको छ, त्यो अलिकति गाह्रो भएको छ। पोखराकोमा गजबको पानी परिराखेको छ। चितवनमा चाहिँ पानी रोकिएको छ, पोखरामा चाहिँ पानी परिराखेको छ। साथीहरू, तपाईँलाई मैले देखाइराखेको छु, यहाँ पानी यस्तो मजाले पानी परिराखेको छ पोखरामा। आहा, पोखरामा यस्तो मजाको पानी चिल भएर पोखरामा पानी परिराखेको छ। आजको यात्रा चाहिँ यस्तो मजा हुन्छ, म तपाईँलाई देखाउँछु। दर्शकवृन्द, यतिखेर म पोखरामा ठ्याक्कै छु। यहाँ लेक साइडमा पानी हेर्नुहोस्, यस्तो मजाको पानी परिराखेको छ। हेर्नुहोस् यतातिर त्यो पानीहरू, यहाँ पानी भलै आएको छ। My God, म त एकैछिन भिजेँ साथीहरू होइन, एकदमै त्यो पानी परेर यताउति निक्लिनै पनि पाएन। अब हेरौँ एकछिन पानी बिदा भयो भने चाहिँ निक्लिने हो। जस रमाइलो छ, कुल छ। यतिखेर तपाईँले देखिरहनु भएको छ लेक साइड, साँझ पख पोखरा।
क्लब होइन।
है बाबु, म आउँछु त्यहाँ। दाइ, यो साथीहरू, यतिखेर म लेक साइडमा छु। म लेक साइड घुमिराखेको छु। हेर्नुहोस्, यो विभिन्न यो पसलहरू छ, क्लबहरू, किङ्स लज क्लब, यो पसलहरू खुल्ला छ, क्याफेहरू खुल्ला छ। पानी परिराखेको छ। रोडमा मानिसहरू चाहिँ खासै भिडभाड छैन। अब पानी परेको कारणबाट चाहिँ भित्र पनि मानिसहरू छन्। तपाईँलाई मैले देखाइराखेको छु। Good morning Pokhara. बिहानको अहिले लगभग 9 बजेको छ। पानी लगातार परिराखेको छ, हिजोदेखि पानी परिराखेको छ र मैले आज विशेष त पोखराको चाहिँ माहौल देखाइराखेको छु र देशका धेरै ठाउँमा पानी परेको होला। अब हिजो चितवनबाट आउँदाखेरि चाहिँ पानी खासै परेको थिएन र अहिले भने पानी परेको छ। हिजो 4 बजीबाट पोखरामा पानी परेको रहेछ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइराखेको छु, यो बिहानको समय हो। वेल साथीहरू, यतिखेर चाहिँ म अब मन्दिर जाने प्लान गरिराखेको छु। अब हेरौँ जान्छु कि जान्न है, किनकि त्यहाँ अब फेवातालमा पानी धेरै छ भने, बढेको छ भने जान मिल्दैन होला सायद, होइन। अब अहिले हिजो बेलुकाबाट पोखरामा लगातार वर्षा छ र आज पनि पानी परिराखेको छ। रातभरि पानी पर्यो, अब अहिले पनि पानी परिराखेको छ। यो बेला चाहिँ घुम्नको लागि चाहिँ खासै बेस्ट समय चाहिँ होइन पोखरा, होइन। अब किनकि बाटो त्यस्तो छ, तपाईँलाई मैले देखाइराखेको छु, बाटो पनि खराबै रहेछ। अब अहिले चाहिँ जस गेस्टहरू चाहिँ पोखरामा टुरिस्ट, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ कमै आउनुहुँदो रहेछ।